Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक चलिरहेको छ र यो स्थायी कमिटी बैठकमा पार्टीभित्रका आन्तरिक विवादका कुराहरू छताछुल्ल भएका छन्। मुख्यतः उपमहासचिव जनार्दन शर्माको विषयलाई लिएर अधिकांश स्थायी कमिटी सदस्यहरूले उहाँलाई आत्मालोचना गर्न दबाब दिएको कुरो बाहिरिएको छ। स्थायी कमिटी बैठकमा भइरहेका छलफल, माओवादी केन्द्रभित्रका मुद्दाहरू र यसले अब लिने बाटोका सम्बन्धमा आज हामी चर्चा गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य गोपाल शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो माओवादीमा तपाईँ बाल्यकालदेखि नै लागेको एउटा नेता, पार्टीभित्र एउटा निष्ठावान त्यागको एउटा छवि बनाउनु भएको छ। कर्णाली प्रदेशमा मन्त्री भइसकेको पनि तपाईँको एउटा पृष्ठभूमि छ र अन्य साथीहरूलाई मिलाउनु पर्छ भनेर आफूले पत्याग गरेको पनि तपाईँको इतिहास छ। माओवादीमा मात्र होइन, अब अहिले प्राय सबैजसो राजनीतिक दलमा पदको लुछाचुँडी, कुर्सीको निम्ति मरिहत्ते गरेको यो समयमा आफूले त्याग गर्ने सम्भावना र त्याग गरेका नेताहरू कमै देखिन्छ। अब अहिले स्थायी कमिटी बैठक चलिरहेको छ माओवादीको या तपाईँहरूको पार्टीको। अब जे जस्ता विषयहरू बाहिरिएका छन् त्यहाँ राष्ट्रिय मुद्दाहरूका बारेमा छलफल हुनुपर्थ्यो होला। माओवादीको अबको दिशा, माओवादीभित्रका कमी कमजोरीहरूको एउटा समीक्षा गरेर नयाँ चित्र एउटा देखाउनु पर्ने थियो होला। तर बाहिरियो के कुरा भने एउटा मुद्दाले मात्रै प्रश्रय पाएको, त्यो कुरो उपमहासचिव जनार्दन शर्मालाई कसरी खुइल्याउने या भनौँ जनार्दन शर्मालाई कसरी उनको मनोबल कमजोर पार्ने, आजसम्मको सूचना अनुसार त्यो देखिएको छ। तपाईँले यो स्थायी कमिटी बैठकलाई र त्यहाँ उठेका विषयवस्तुलाई कसरी लिनु भएको छ?
अब हामी कम्युनिस्टहरू कस्तो छौँ भन्दा रूपमा साम्यवादी कुरा गर्छौँ, ठुल्ठुला कुरा गर्छौँ, व्यवहार त हामी साह्रै सङ्कीर्ण हुन थाल्यौँ। विषयवस्तु कहाँ गएर छलफल गर्नुपर्छ, हामी टेक्निकल विषयमा छलफल गर्ने कि आजका इस्युहरूलाई सम्बोधन गर्ने, हाम्रो आवश्यकता के हो, पार्टीको आवश्यकता के हो, नेताहरूको आवश्यकता के हो भन्ने कुरा मुख्य कुरा छ। हामीले त अहिले वर्तमान परिस्थितिले कम्युनिस्ट आन्दोलनमा के माग गरिरहेछ, कम्युनिस्ट आन्दोलनको दिशा कता निर्धारण हुन जरुरी छ र अहिलेको आवश्यकतालाई सम्बोधन कसरी गर्ने भन्ने सवालमा गम्भीर बहस चल्न जरुरी थियो। तर विषय कता गइरहेछ भन्दाखेरि टेक्निकल विषयतिर गइरहेछ र व्यक्ति केन्द्रित बनाएर जनार्दनले बेठिक गर्यो भन्ने एउटा तब्का लागिरहेछ, अर्कोतिर फेरि अर्कै विषय प्रवेश गरिरहेछ। विषय विचारमा केन्द्रित गरेर हाम्रो गाइडलाइन विचार ठिक छ कि छैन, हाम्रो कार्यदिशा सही छ कि छैन, हामी किन अल्मलिरहेछौँ भनेर बहस चलिरहेको छैन। मैले के देखिरहेको छु भने हिजोको अधिकांश विषय एउटा पङ्क्तिले अध्यक्षलाई कसरी खुसी पार्ने भन्नेतिर केन्द्रित भएको देखिन्छ, अर्कोतिर जनार्दनलाई यही बेला कसरी खुइल्याउने भन्नेतिर लागिराखेको देखिन्छ। त्यो तरिकाले हामी ठिक ठाउँमा पुग्दैनौँ। जनार्दनले उठाएको इस्यु ठिक छ कि छैन भन्ने विषयमा बहस चल्नु पर्थ्यो, होइन? उहाँले केही विषय प्रस्तुत गर्नुभएको छ, गत वर्षको केन्द्रीय समितिको बैठकमा उहाँले केही बुँदाहरू पेस गर्नुभएको छ, त्यो ठिक छ कि छैन भन्ने कुरा त त्यति बेलाको केन्द्रीय समिति बैठकले अधिकांशले मलाई लाग्छ सिँगै हलले त्यो विषयमा ऐक्यबद्धता जस्तो देखाएको थियो। तर त्यसलाई हामीले अब एउटा कार्यान्वयनमा उसमा लैजाने कसरी भन्ने कुरा, एउटा विधिमा एउटा प्रक्रियामा कसरी लैजाने भन्नेमा बढी छलफल गर्नु पर्थ्यो र अध्यक्षले गरेको प्रस्तावमा पनि अलि डिटेलमा छलफल गर्नतिर लाग्नु पर्थ्यो, तर टेक्निकलतिर गइरहेछ जस्तो लाग्छ मलाई।
अब अध्यक्षसहित अधिकांश सदस्यहरूको के मत आयो भने जनार्दन शर्माले पार्टीका कुराहरू बाहिर लैजानुभयो, बाहिर गएर नेतृत्वको आलोचना गर्नुभयो, यो मुख्य अभियोग उहाँमाथि लगाइएको छ।
म तपाईँलाई अर्को एउटा कुरा भन्छु। प्रभाकर लक्षित विषय पछिल्नु एउटा अन्तर्क्रिया कार्यक्रमको विषय कुरा थियो, विचार गोष्ठी अथवा अन्तर्क्रियाको कुरा थियो। मध्य पहाडी लोकमार्गमा चर्चामै छ त रुकुममै गएर अध्यक्षले किन बोल्या त त्यस्तो, होइन? बाहिर बोल्न हुन्न भनेपछि त जनार्दनलाई लक्षित गरेर अध्यक्षले बोल्नु भएको छ त त्यो अनुशासनको विषय बन्छ कि बन्दैन, होइन? अध्यक्ष स्वयंले बोल्दा त्यो अनुशासनको विषय नहुने, अध्यक्ष के अरे जनार्दनले बोल्दाखेरि त्यो अध्यक्षलाई लक्षित गर्नुभएको जस्तो त कहीँ देख्दैन, म पनि देख्दैन है। अब नेताहरूले आफ्नो आफ्नो टाइपले हेरिरहेको देख्छु म। जनार्दनलाई बोल्यो भनेर रुकुमलाई आकलन गरेर एउटा पक्षले बोलिराखे जस्तो, फेरि अध्यक्षलाई बोल्यो भनेर जनार्दन लक्षित गरेर अर्कोले बोलिराखे जस्तो, यस्तो हुँदैन।
रुकुममा भएको कार्यक्रममा त जनार्दनकै उपस्थितिमा प्रचण्डले भनेका हुन् आम जनमानसको अगाडि।
हो, ती त सार्वजनिक कुरा, तपाईँले भनेको कुरा म भन्दैछु। यदि केही विषयहरू आन्तरिकै बनाउने हो भने बाहिर किन बोल्या त? अध्यक्ष स्वयंले किन बोल्या त? होइन, मलाई लाग्छ आजको विषय बाहिर र भित्र भन्ने विषय भएन। जनताले थाहा पाएको विषयहरूमा लोकतान्त्रिक एउटा प्रक्रियामा हामी आइसकेका छौँ भने नेताहरूलाई प्रत्यक्ष नाम जोडेर खुइल्याउने कुरा चाहिँ गलत कुरा हो। साझा इस्युमा छलफल गर्दाखेरि, प्रवृत्तिगत विषयहरूमा छलफल गर्दाखेरि बाहिर जाने कुरा प्रवृत्तिगत व्यक्तिगत कुरा भएन। आम प्रवृत्तिगत कुराहरू त एउटा सैद्धान्तिक रूपमै कुनै नेताले व्याख्या गर्न सक्छ, अध्यक्षले गर्न सक्नुहुन्छ, अरू नेताहरूले गर्न सक्नुहुन्छ, त्यसलाई त हामीले जनरली लिनु पर्यो नि।
तर भयो के भने स्थायी कमिटी बैठकमा जनार्दनको पक्षमा धारणा राख्ने मान्छेहरू भेटिएनन्। हिजोका दिनमा जनार्दनले ठिक कुरा उठाएको छ, उसले उठाएका मुद्दामा छलफल हुनुपर्छ भन्ने मान्छेहरू पनि त्यहाँ मौन देखिए। अर्थात् भनौँ अध्यक्षको पक्ष लिएर जनार्दनलाई आत्मआलोचना गर्नको निम्ति दबाब दिइरहेका छन्। यो परिस्थिति कसरी बन्यो?
म तिनै नेताहरूलाई यसो म कहाँ पनि उनी नेताहरूले गफ गर्छन् कहिलेकाहीँ। हेर्नुहोस्, म कस्तो देख्छु भने रूप र सारमा हामी धेरै फरक छौँ। अध्यक्षको नजिकमा गएर एक थरी नेताले के भन्छन् म त्यो पनि सुनिरहेको हुन्छु। फेरि अलिकति बाहिर जाँदा अध्यक्षको टाढा अथवा अध्यक्षले नसुन्ने ठाउँमा गएर उहाँहरूले अर्को के भन्नुहुन्छ अध्यक्षकै बारेमा त्यो पनि सुनिरहेको छु मैले। रूप र सार फरक, रूप र सार फरक छ।
डुएल क्यारेक्टर,
हजुर, मैले देखेको कतिपय नेताहरू जो बोल्नुहुन्छ, बोलिराख्नु भएको छ, रूपमा भन्ने र सारमा भन्ने कुरा फरक छ।
दोहोरो चरित्र। तर अब स्थायी कमिटी बैठकमा भनेको कुरो त औपचारिक हुन्छ,
औपचारिक हुन्छ, तर मलाई के लाग्छ भने आज सजिलो पनि छैन त। अध्यक्ष एउटा सत्ता हो है, शक्ति केन्द्र पनि हो है। एउटा सत्ता, एउटा शक्ति केन्द्रको आसपासमा बोलिने अभिव्यक्तिहरू दुइटै किसिमका हुन्छन्। एउटा कुनै लक्ष्यमा आधारित हुन्छ अथवा केही सोच राखेर गरिन्छ। अर्को के हुन्छ भने केही आशाले हुन्छ, केही अरू पक्षहरू, मतलब मैले त्यो फेरि पुरै भन्न सक्दैन, भन्दैन, केही सोचको आधारमा हुन्छ, मतलब आशय आसक्तिको आधारमा हुन्छ, कुनै भित्र मनदेखि नै हुन्छ, दुवै होलान्।
केही प्राप्तिको आशा होला, डर होला, त्रास होला। अब यो कुरो कतिको घातक हुन सक्ला? जनार्दन शर्मालाई आत्मआलोचना गर्नको निम्ति जो दबाब त्यहाँ सिर्जना गरिँदैछ, हिजो शनिबारसम्म बोल्ने स्थायी कमिटी सदस्यहरूको धारणा सुन्दाखेरि धेरैजसोले आत्मआलोचना गर्न भनेका छन्। यद्यपि बैठक आज पनि चल्दैछ, केही दिन लम्बिन पनि सक्छ। उनलाई आत्मआलोचना गराउनु यो कतिको उपयुक्त कुरा हो र कतिको घातक हुन सक्छ?
अब आत्मालोचना केमा गराउने भन्ने सवाल छ। उहाँले उठाएका सवालहरू ठिक छन् कि छैनन् भन्ने मुख्य कुरा हो। उहाँले उठाएका सवालहरू ठिक छैनन् भनेर भन्नु पर्यो नि त। उहाँले सङ्गठन विधिमा लैजानुपर्छ भन्नुभएको छ, विधिमा लिनु ठिक छैन भनेर भन्नु पर्यो नि त। त्यसकारण आत्मालोचना गर्नु पर्यो जनार्दनले। अब हामीले अपनाएको कार्यदिशामा पनि छलफल गरौँ है भन्नुभएको छ। मतलब हामी किन घटिरहेछौँ? 64मा हामी 120, 70मा जाँदा 26, के अरे होइन 26, 74मा जाँदा अर्को स्थिति छ, 89 अहिले कति 18 होइन। हामी यो स्थितिमा किन आइपुग्यौँ त्यो त भन्नु पऱ्यो नि त। हामी त परिणाम त घटिरहेछौँ नि त। माओवादी एउटा विशाल पङ्क्तिमा पार्टी है, त्यत्रो महान जनयुद्धको नेतृत्व गरेर आयो, यत्रो उथलपुथलको नेतृत्व गरेर आयो है, परिवर्तन गर्यो, गणतन्त्र माओवादीको कारणले सम्भव भयो। यत्रो परिवर्तन गरेर ल्याएको एउटा शक्ति आज सानो एउटा स्थितिमा किन खुम्चिरहेछ, किन खुम्चिन पुग्यो? जब
यो कुराको त समीक्षा स्थायी कमिटीमा बैठकमा भइरहेको जस्तो लाग्दैन, केवल उनलाई माफ मगाउनेतर्फ छ।
त्यही त मैले त्यही कुरा भने, जनार्दनले यो कुराको समीक्षा गर्न भन्नुभएको छ नि त। समीक्षा गरौँ। उहाँले दोष अरूलाई भन्नुभएको छैन, मैले लिने दोष म लिन्छु, तत्त स्थानबाट ल्याउँ।
त्यो भनेको त नेतृत्वमाथि प्रश्न त हो नि आखिर।
यस्तो हो, यो परिवर्तनको मुख्य नेतृत्वकर्ता पनि कमरेड अध्यक्ष हो।
उहाँलाई जसको केन्द्रमा पनि अध्यक्ष नै हो, अबजसको केन्द्रमा पनि स्वतः हुनुहुन्छ है। त्यसकारण सबै छौँ, हामी पनि त्यसको भागीदार छौँ। हाम्रा आफ्ना आफ्ना ठाउँमा हाम्रा पनि समस्या छन्। समस्याहरूको कुरा गर्दाखेरि समस्याको केन्द्रमा पनि नेतृत्व हुन्छ, उपलब्धिको सन्दर्भमा पनि उपलब्धिको केन्द्रमा पनि नेतृत्व हुन्छ। त्यो त स्वाभाविक कुरा हो नि,
जनार्दन शर्माले जहिले पनि नेतृत्वमाथि प्रश्न उठाइरहनुभयो, तर आफू उपमहासचिव भइसकेपछि पार्टीमा भएका बैठकहरूका माइन्युटमा हस्ताक्षर समेत नगरेको कुरो स्थायी कमिटी बैठकमा उठेको छ। यो त अलिक गैर जिम्मेवारी पनि भएन। उपमहासचिव पद स्वीकार गर्ने, पार्टीमा बस्ने, त्यो जिम्मेवारी वहन गर्ने, आफ्ना कुरा राख्ने, तर त्यहाँ भएको माइन्युटमा चाहिँ हस्ताक्षर नगर्ने 4 वर्षदेखि, अनि अर्कालाई विधिमा चल भन्ने, त्यो विधि त आफूले पनि मान्नुपर्ने होला।
होइन? उहाँले किन गर्नुभएको छैन भन्ने कुरा उहाँले भन्नुहोला। त्यो कुरा माइनेटमा नगर्ने नगर्ने त उहाँको सन्दर्भको कुरा हो। माइनेटमा हस्ताक्षर नगरिसकेपछि होइन, यतिका 4 वर्षसम्म कुरा नउठाउने अहिले किन कुरा उठाइयो होइन? 4 वर्षदेखि उहाँले हस्ताक्षर गर्नुभएको छैन भनेपछि त पहिलो वर्ष नै कुरा उठाउनु पर्थ्यो नि त, किन गरेन हस्ताक्षर? हस्ताक्षर नगर्ने किन बैठकमा आएको भनेर एक वर्ष पहिल्यै भन्नु पर्थ्यो कि एक वर्षमा भन्नु पर्थ्यो त। 4 वर्षपछि किन भन्या त? 4 वर्षमा पहिलोचोटि हुँदैछ बैठक। त्यसकारण मलाई के लाग्छ भने यो पनि फेरि सानसाना इस्युहरू,
यो प्रश्न पनि गणेशमान पुनले उठाएका हुन् नि, मैले नाम लिइदिएँ उहाँको।
त्यही त मतलब
गणेशमान पुनले उठाएका हुन्। गणेशमान पुन पनि रुकुमकै नेता हो,
होइन। अब उहाँहरूको अब सबै कुरा यहाँ टेक्निकल्ली भन्दैन म होइन। अब सम्बन्धहरू विभिन्न उतार चढावमा छन्, रुकुमकै नेताहरूका सन्दर्भहरूमा पनि विभिन्न सन्दर्भहरू छँदैछन्, सहकारीहरू कहिलेकाहीँ उतार चढावपूर्ण छन्। उहाँले किन भन्नुभयो होइन, उहाँले त्यो किन भन्नुभयो भन्ने कुरा मैले त्यति धेरै टिप्पणी गर्दैन व्यक्तिगत।
व्यक्तिगत तुस उकेलिएको मात्रै हो। त्यसो भए जनार्दनप्रति गणेशमान बढी आक्रामक देखिए बैठकमा,
उहाँका मत व्यक्त गर्दाखेरि त्यस्तो खालको देखियो, मैले पनि सुनिरहेको छु।
जस्तो जनार्दनकै बारेमा अनुसन्धान गरिरहेको जस्तो, के जनार्दनमाथि निगरानी गरे जस्तो, कहाँ कहाँ जनार्दनले चाहिँ गल्ती गरेको छ, कहाँ यसका कमजोरी छन्, त्यो पुरा ट्रेस गरेर ल्याएर त्यहाँ सार्वजनिक गरे जस्तो।
अब माइनेट अहिले माइनेट हेर्ने यस्तो होला नि त। गणेशमानजी अहिले केन्द्रीय कार्यालयको मुख्य सचिव हुनुहुन्छ, माइनेट हेर्ने ठाउँमा पुग्नुभयो होला, त्यसपछि भन्नुभयो होला नि त, त्यसो भनौँ।
भनेपछि जनार्दनले आत्मालोचना गर्नु पर्दैन।
त्यो उहाँको व्यक्तिगत रूपले सोच विचार गर्नु होला नि, हाम्रो प्रतिक्रिया आउने बेला हामीले भनौँला उहाँले गर्नुपर्छ कि पर्दैन भन्ने कुरा
तपाईँले हेर्दाखेरि आत्मालोचना गर्नुपर्ने अवस्था देख्नुहुन्न।
होइन। उहाँले इस्युहरू त नेगेटिभ उठाउनु भएको जस्तो मलाई लाग्दैन।
जबरजस्ती उहाँलाई आत्मालोचना गराउने परिस्थिति बन्यो भने अहिलेसम्मको माहौल हेर्दा त्यही देखिन्छ।
उहाँले हेर्नुहोस्, म एउटा यस्तो देख्छु, उहाँले पिली नजितेको भए हामी कहाँ पुग्थ्यौँ तपाईँले पनि अनुमान गर्नुभएको छ है। पिलीको आक्रमणको सफलताले माओवादी युद्धलाई यहाँ पुर्याएको हो। पिली जितिसकेपछि सिक्लेसमा आएर उहाँलाई दुईचोटि आत्मालोचना उठाएर गराइयो। पिली जितेर अध्यक्ष प्रचण्ड वार्तामा आउनुभयो त्यही सिक्लेसबाट। त त्यही सिक्लेसमा उहाँले एकचोटि आत्मालोचना गरेर पुगेन, फेरि अर्कोचोटि उठाइयो, फेरि आत्मालोचना गराइयो है। त्यो किन गराइएको थियो? एकचोटि मलाई कहिलेकाहीँ तपाईँले सन्दर्भ पऱ्यो भने आत्मालोचना गराउनेलाई सोध्नु न। युद्ध जितेपछि पनि आत्मालोचना गरेको नेता हो प्रभाकर। युद्ध जितेर त्यत्रो परिवर्तन गर्ने, युद्धको पछिल्लो कमान गरेर आत्मालोचना गर्ने नेता हो।
भनेपछि युद्धकालदेखि नै प्रभाकरको मनोबल गिराउने, उनको स्वाभिमानमा चोट पार्ने काम युद्धकालदेखि नै भइरहेको थियो।
म रुकुम जिल्लाको खासमा म त 12 वर्षदेखि यो आन्दोलनमा छु, हेर्नुहोस् होइन, सानो बच्चादेखि माओवादी आन्दोलनको सङ्गठनात्मक प्रक्रियामा काममा जोडिएर आएको छु। प्रभाकरलाई पनि म नजिकबाट चिन्छु, बुझ्छु है। उहाँ चाहिँ एक्सन ओरिएन्टेड मान्छे हो, काममा मजाले लाग्ने, परिणाम निकाल्नुपर्छ भने जुनसुकै जिम्मेवारीको परिणाम निकाल्ने गरी लाग्ने मान्छे हो। उहाँले चाहिँ त्यो बेला युद्धको बेला, युद्धभन्दा पहिलेको तयारीको बेला उहाँलाई के गरियो भन्ने कुरा फेरिस्त हेर्नु भने तपाईँलाई थाहा छ हुन्छ है। उहाँलाई 51 सालमै रुकुम जिल्लाबाट सरुवा गरिरहेको हो, किन गरिरहेको थियो? 54 सालमा जाँदाखेरि उहाँभन्दा क्रान्तिकारी अरूलाई देखिएको थियो जसले पछि आत्मसमर्पण गरे दाङमै।
दाङ पठाइसकेपछि दाङलाई उठाउनु भयो, त्यसपछि सुदूरपश्चिम पठाइयो, सुदूरपश्चिममा उठाउनु भयो। उहाँ 48 सालमा सांसद लडेको मान्छे हो नि, त्यो बेला सांसद लडेका मान्छेहरूलाई कहाँ लिइयो है? उहाँको भूमिका उहाँलाई केन्द्रीय समितिमा कहिले लगियो है? उहाँभन्दा पछि आएका नेताहरूलाई केन्द्रीय समितिमा कहिले लगियो? हेर्नु न फेरि यस्ता। त्योभन्दा पहिले प्रभाकरका कहीँ गल्ती छन् होइन?
तर माओवादीभित्रै एउटा आवाज के उठ्ने गरेको छ भने माओवादीमा पटक पटक अवसर दिएको नेता जनार्दन पनि हो सत्ताको।
कुनै गल्ती छन्? अवसर कसले लगेन? अवसर कसले लगेन? जितेर आएकामा, 64मा जितेर आएका भन्नु त प्रभाकरभन्दा बढी अवसर गणनामा गरौँ न। सम्माननीय त प्रभाकरसँगै आएका सम्माननीय अरू भइसके त भएको छैनन्। सभामुख भएका छन्, उपराष्ट्रपति भएका छन्, प्रभाकरले मात्रै लगेका छन् त। प्रभाकर जस्तै अरूले पनि लगेका छन्, लगेन भन्ने कुरा भएन। लगेर जिम्मेवारी पुरा गर्यो कि गरेन भन्ने कुरा मुख्य हो। प्रभाकरले जिम्मेवारी त पुरा गरिरहेछ त। उहाँलाई सुरुमा शान्ति मन्त्री दिइयो, शान्ति मन्त्रीको राम्रो भूमिका खेल्नुभयो। ऊर्जा मन्त्रालय लिनुभयो, ऊर्जा मन्त्रालयमा राम्रो नतिजा देखाउनु भयो। गृहमन्त्री हुनुभयो, थोरै समय भए पनि गृहमन्त्री भन्दा राम्रै प्रयास गर्नुभयो। अहिले त्यही प्रयासमा अहिले पनि सङ्घीयता कार्यान्वयनमा प्रहरी विधेयक अहिले पनि टुङ्गिएको छैन, प्रहरी समायोजन भएको छैन। त्यति बेलै उहाँले खाका बनाउनु भएको थियो। अर्थमन्त्री हुँदा उहाँले राम्रै बजेट ल्याउनु भएको थियो। उहाँलाई आलोचना अर्थमन्त्री हुँदा के गरियो थाहा छ? पुरै टेक्निकल विषय ल्याएर मान्छेको प्रवेश, उसले ल्याएको बजेट कस्तो छ भन्नेतिर गरिएन नि। मान्छे के प्रवेश, अनि उहाँले राजीनामा दिनुभयो, त्यस्तो नैतिकताको आधारमा राजीनामै दिइदिनु भयो, पुष्टि भयो इस्यु होइन, छानबिनमा पुष्टि भयो, निर्दोष देखायो नि त, पुष्टि भयो भन्दा उहाँ त परिणाम देखाउनु भएको छ नि त।
राजीनामा दिएपछि छानबिन गर्दाखेरि उहाँ निर्दोष भएपछि फेरि फर्किनु भयो।
जिम्मा लिएर के गर्यो भने त उहाँको फेरिस्त छ त।
यो इतिहासदेखि नै, युद्धकालदेखि नै प्रचण्डको कर्के नजर जनार्दनमाथि परेको रहेछ।
म त रुकुमबाट हेर्नुपर्छ। हेर्नुहोस्, हामी कस्तो जिल्लाको मान्छे हौँ भने पहिलो जनसरकार घोषणा गरेको जिल्लाको मान्छे हौँ है। पहिलो जनसरकार घोषणा रुकुमले किन गरेको भनेर भन्ने अवस्थामा बेहोरेका मान्छे हौँ हामी। जनसरकार घोषणा पहिले रुकुमले किन गर्यो भनेर त्यो बेहोरेका मान्छे हौँ हामी। किन भन्यो होला नि त्यो बेला, होइन? सम्झाउनुहुन्छ
किन आवश्यकता परेको रहेछ?
होइन? के थियो होला होइन? अहिले म त्यता जान्न होइन।
यही नेतृत्वको पेलापेल, नेतृत्वको अन्याय, नेतृत्वको दबाव
त्यसकारण विषय के हो भने मलाई दुइटै कुरा छन्। अध्यक्षसँग प्रचण्डको, प्रभाकरको अध्यक्षसँग एकदमै सुमधुर सम्बन्ध पनि छ। मिल्दाखेरि पनि सङ्घर्ष जारी छ, नमिल्दाखेरि पनि एकता जारी छ। मैले अहिले पनि के देखिरहेको छु भने तपाईँलाई लाग्यो होला उहाँलाई प्रभाकर अहिले अध्यक्षको कट्टर विरोधी, यो बाहिरिहाल्छ कि के हो, त्यस्तो होइन। उहाँले फेरि यही भित्र एकता देखिराख्नु भएको छ। अध्यक्षलाई अहिले पनि उहाँ सम्मानित रूपले नै हेर्नुहुन्छ होइन। अध्यक्षसँग निरपेक्ष एकता पनि उहाँले कहिल्यै गर्नु भएन। अध्यक्षसँग निरपेक्ष शत्रुतापूर्ण व्यवहार पनि उहाँले कहिल्यै गर्नु
होइन। तर अब स्थायी कमिटी लगायत विभिन्न पार्टीका फोरमहरूमा तपाईँले युद्धकालदेखिका विभिन्न उदाहरणहरू प्रस्तुत गर्नुभयो, उहाँका सरुवादेखि लिएर उहाँमाथि भएका अन्यायपूर्ण व्यवहारहरूको। अब अहिले आएर त माफ मान्न लगाइँदैछ नि, आत्मालोचना त्यतातर्फ डोरिँदैछ नि त। यदि मान्छेको नुर गिराउने काम त्यसरी अगाडि बढ्यो भने त अब एकता एकता प्रचण्ड मेरो नेता भनेर कहिलेसम्म बस्ने हो?
होइन। यो पार्टी त अध्यक्ष प्रचण्डको एक्लै होइन नि त, सबैले त्याग, बलिदान, वीरता होइन।
तर बहुमतको कदर हुन्छ।
बहुमतले के भन्छ होइन, इस्यु उठ्न बित्तिकै ठुलो कुरा भएन।
स्थायी कमिटीमा उहाँ अल्पमतमा पर्नु भएको छ।
अल्पमतमा कुनै बेला अरू नेताहरू पनि परेका छन् त। अध्यक्ष प्रचण्ड स्वयं पनि इतिहासका खास खास खण्डहरूमा, कालखण्डहरूमा अध्यक्ष प्रचण्डकै इस्युहरू पनि भएको छैन त। मोहन विक्रमसँग उहाँ लड्दाखेरि होइन सजिलो थियो र एकैचोटि मोहन विक्रमलाई जित्नु भयो र उहाँले होइन, त्यस्तो होइन।
आज अल्पमतमा देखिएका जनार्दन भोलि बहुमतमा पुग्न सक्छन्।
इतिहासमा हिजो कुनै बेला केपी ओली पनि त एमालेमा त्यस्तै थियो त। एमालेमा केपी ओलीको नामै सुन्न सक्दैन थियो, थिएन नि त होइन।
हो, एक्ला थिए उनी, एक्ला थिए केपी ओली। आज केपी ओली देउता जस्ता छन् त्यो पार्टीमा।
शक्ति एकै ठाउँ रहँदैन, राजनीतिले त्यही भन्छ।
तर त्यो आँट देखिएन हेर्नुहोस् माओवादीहरूमा।
अघि नै मैले तपाईँलाई प्रारम्भमा भने जनार्दनको पक्षमा देखिएका नेताहरूमा पनि स्थायी कमिटी बैठकमा गएर उनीहरूको टोन डाउन भएको छ। प्रचण्डका अगाडि पुगेपछि सब त्यो के भन्ने, अब के लुकाएको पुच्छर जस्तो भनिन्छ नि, त्यो शब्द म उच्चारण गर्न चाहन्न, त्यस्ता देखिए।
यसको कारण हामी माओवादीहरू हिजोको स्थितिमा छैनौँ है। हामी बिस्तारै काहीँ न काहीँ आफ्नो जिन्दगी कसरी सहज बनाउने है।
तपाईँ यहाँ यसरी बोलिरहनु भएको छ, केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँमाथि पनि एक्सन लिने बेर लाउँदैनन्,
मलाई एक्सनसँग कुनै ऊ छैन, डर छैन।
डर छैन।
के डर छ? हामी त कुनै यो के अरे यो जिन्दगीलाई कुनै उसमा नाफामा ल्याउँला, कुनै फाइदामा ल्याउँला भनेर लागे होइनौँ नि त। एउटा गतिलो पार्टी भेटियो, यो पार्टीले जनताको मुक्ति गर्छ, मेरो आफ्नो पनि मुक्ति गर्छ भनेर लाग्यो हो नि त हामी है। जनतासँग आफ्नो मुक्तिसँग जोडेर लाग्यो हो।
यो पार्टीमा प्रचण्डको विकल्प छैन भन्नेहरू बढी देखिए। अब प्रचण्डको विकल्प खोज्नुपर्छ कि पर्दैन? अब
द्वन्द्वात्मक भौतिकवादले त्यस्तो भन्दैन।
सिद्धान्त कसले हेर्छ र यहाँ?
नेतृत्वको विकल्प छ कि छैन भन्ने कुरा छैन भनेर किरणलाई भनेको भए के हुन्थ्यो त्यो बेला? किरणले नेतृत्व गर्नुभएको थियो नि त प्रचण्डको। कमरेड किरणले नेतृत्वको विकल्प छैन भने भए अथवा किरणको विकल्प छैन भनेर त्यति बेलाका नेताहरूले भनेको भए प्रचण्डका नेतृत्व सर्थ्यो?
विकल्प यदि हुन्थ्यो भने 32 वर्ष किन कुर्नु पर्थ्यो?
त्यही कुरा अहिले समस्या छ।
45 सालदेखि प्रचण्ड पावरमा।
नेताहरू त्यो मात्रै होइन, 34 वर्षको उमेरदेखि हो नि उहाँ पावरमा। एउटा युवाले कम्युनिस्ट पार्टीलाई पुनर्गठन गरेर 34 वर्षको उमेरमा नेतृत्व लिएर कम्युनिस्ट पार्टीलाई पुनर्गठन गरेर युद्धमा लिएर हैन, सफल जनयुद्धको सफल नेतृत्व गरेर देशलाई परिवर्तन गर्ने स्थितिमा लैजान सक्छ। कमरेड प्रचण्डको त्यो महानता छ है। इतिहासको महानता हामीले एकदमै गर्वका साथ अनुभूति गर्छौँ। एउटा युवामा देखिएको विलक्षण क्षमता हो नि त्यो। अब आज अर्को युवामा त्यो विलक्षण क्षमता जन्मिरहेको छैन भन्ने कुरा त्यो त होइन, त्यो त अधिकृतवादी तरिका हो नि।
आवश्यकता ठान्नु पर्यो नि पार्टीमा। प्रचण्डको विकल्प चाहियो, विकल्पको रूपमा फलानु नेतालाई अगाडि बढाउनुपर्छ अथवा त्यो मान्छेले आफैले क्षमता प्रदर्शन गरेर आफ्नो नेतृत्व स्थापित गर्न सक्नुपर्ने, त्यो त हुनु पर्यो नि।
त्यो त दुइटै कुरा हो। विकल्प किन भएन भन्ने पनि एउटा प्रश्न हो। यो पार्टीमा विकल्प किन तयार भइरहेको छैन, त्यो पनि एउटा प्रश्न हो। त्यसको पनि जवाफ हामीलाई चाहिन्छ। यो पार्टीमा विकल्प लिन किन तयार हुँदैनन्, अर्को कुरा हैन। एउटा विकल्प तयार भइरहेको छैन किन? त्यो त सङ्कट हो नि पार्टीको। नेतृत्व निर्माणमा सङ्कट देखा परे होइन, विकल्प छैन भने चाहिँ। चुनमाङ बैठकका, फुन्टीमाङ बैठकका दस्तावेजहरू हेरौँ त नेतृत्वबारे के भन्ने छ। मरुन्जेलसम्म नछोड्ने विश्व कम्युनिस्ट आन्दोलनबाट, मरुन्जेलसम्म नेतृत्व नछोड्ने विश्व कम्युनिस्ट आन्दोलनबाट शिक्षा लिनु पर्यो भनेका छैनौँ हामीले। मुख्य नेतृत्व सत्तामा नगएर बाहिरबाट सत्ता चलाउने भनेका छैनौँ हामीले। अनि नमर्दै उत्तराधिकारी तयार गरेर वाच गर्ने र सही दिश मार्गदर्शन गर्ने नेतृत्वले भनेका छैनौँ हामीले।
यदि नेतृत्व क्रियाशील छ, नेतृत्वले प्रदर्शन गरिरहेको छ, उसले परिणाम दिइरहेको छ, त्यो बेलामा विकल्प जरुरी हुन्छ र?
अब परिणाम यस्तो छ, परिणाम त दिइरहेछ, परिणाम दिइरहेको छैन भन्ने कुरा भएन। तर आजको परिणाम के छ भन्ने त तपाईँले हेर्नु, हामीले हेरिरहेछौँ त, जनताले हेरिरहेछ, हामीले हेरिरहेछौँ। आज कम्युनिस्ट पार्टीप्रति नै नकारात्मक अवस्था किन पैदा भइरहेछ? हामी खुम्चिँदै किन गइरहेछौँ? परिणाम त यही होला नि। आमसभामा कति मान्छे जम्मा भए भनेर हिसाब गरेर हुने भए त 70 सालको चुनावको आसपासमा माओवादी जति विशाल जुलुस लगाउने, सभा गर्ने, पूर्व पश्चिम मार्गमा त्यत्रो प्रदर्शन गर्ने को पार्टी थियो? परिणाम के आयो 70को चुनावमा? सभामा मान्छे, हाम्रो अवस्था के छ भनेर परिणाममा हेर्ने हो नि। हामीले संसदीय राजनीति अँगालेका छौँ भने संसदीय राजनीतिमा हाम्रो परिणाम के हो भनेर अँगाल्ने होला नि त। आज हामी हिँड्दै निर्वाचन क्षेत्र हिँड्दै किन दौडिरहेछौँ, छोड्दै किन दौडिरहेछौँ, समानुपातिक माग्दै किन हिँडिरहेछौँ?
माओवादीमा प्रचण्डलाई अब तिमी पद छोड धेरै भयो भन्न किन सक्दैनन्?
भन्नुभयो त जनार्दनले,
हालत के भयो त?
भएको छैन, छलफल छ त। पद छोड भने होइन,
भन्दैमा छोड्ने कुरो पनि भएन, विधिले छाड्ने हो, प्रक्रियाले छाड्ने हो, त्यो त
पद छोड पनि भन्नुभएको छैन, पद मात्रै छोड। उहाँलाई के भन्नुभएको छ भने तपाईँ सम्मानित पदमा रहनुहोस्, वैचारिक नेतृत्व गर्नुहोस्, सङ्गठन अरूलाई चलाउन दिनुहोस् भन्नुभयो। के त्यसको कारण के हो भन्दाखेरि सङ्गठनमा चाहिँ भद्रगोल देखा पर्न थाल्यो। हामीले विधानसभा के अरे महाधिवेशनबाट कति पास गर्यौँ? 199 केन्द्रीय सदस्य। आज केन्द्रीय सदस्य कति छ? केन्द्रीय समिति कसले थप्या?
अनलिमिटेड,
यो विधिमा चल्या छ।
जति आए पनि केन्द्रीय सदस्य बनाउन सकिने।
अस्ति वाइसिएलको सम्मेलनको हालत के भयो? 100 जना पनि पदाधिकारी हुने सिस्टम हुन्छ त्यो। हाम्रो सङ्गठनात्मक तरिका कसरी चलिरहेछ? यो पनि सङ्गठन चल्छ। कुनै बेला 4000 बनाइदिन्छौँ हामी केन्द्रीय समिति, चल्या हुन्छ पार्टी।
अब अहिले एउटा नयाँ प्रस्ताव आएको छ, तपाईँले अलि शब्दावली पनि त्यो प्रयोग गर्नुभयो, प्रचण्ड सम्मानित नेता भएर बस्ने एउटा सेरेमोनियल होइन, र कार्यकारी नेतृत्व चाहिँ आलो पालो गर्ने, यो प्रस्ताव पनि स्थायी कमिटीमा पुगेको छ। यो समाधान हुन सक्छ?
यो आलो पालो भन्नेले त कति गर्छ, त्यो उहाँको विचारको कुरा हो, मलाई त्यो पनि लाग्दैन। कम्तीमा नयाँ पुस्तामा लिडरसिप सर्नु नै पर्छ है। नयाँ पुस्ताले आँट पनि गर्नुपर्छ है, सार्नु पनि पर्छ, वाच गर्नुपर्छ अध्यक्ष प्रचण्डले। नयाँले ठिक गरिरहेछ कि छैन भनेर, उहाँको क्षमता कमजोर छ भनेर कसले भन्छ? अहिले पनि हाम्रो माओवादी आन्दोलनको लिडरसिपमा सफल लिडरसिप कोही हो भने, कम्युनिस्ट आन्दोलनको लिडरसिपमा कोही सफल लिडरसिप हो भने प्रचण्ड हो। प्रचण्डको अगाडि अरू नेताहरू, प्रचण्ड रहँदै अरू नेताहरू यो पार्टीको नेतृत्वमा गए भने प्रचण्डले कसरी हेरिरह होला मलाई भनेर ध्यान दिएर उसले काम गर्छ नि।
प्रचण्ड स्वेच्छाले नछोड्ने, महाधिवेशन अथवा अन्य कुनै माध्यमबाट नयाँ पुस्ताले नेतृत्व लिन नसक्ने,
प्रत्यक्ष निर्वाचन प्रक्रियामा जाँदाखेरि अरूले त्यो प्रयास गर्छन्। अब छानेर लिने चलन छ, छानेर लिनलाई त अनि के गर्नु पर्यो? मलाई म हजुरकै हुँ भनेर जानु पर्यो नि,
महाधिवेशन प्रतिनिधि छानिँदा पनि त्यसरी नै आउँछन्, हजुरै भनेर आउने हो।
हजुरकै हुँ भनेर आउनु पर्यो नि है। प्रत्यक्ष निर्वाचन प्रक्रियामा जाँदा त कार्यकर्तातिर म हजुरहरूकोतिर हुँ भनेर कार्यकर्तातिर फर्किनुपर्छ नि त।
त्यो कति सम्भव छ? देशभरका कार्यकर्ताले आफ्नो अध्यक्ष छान्ने सम्भव छ त्यो?
सम्भव गराउनुपर्छ। प्रत्यक्ष निर्वाचन प्रक्रियामा नगएर यो पार्टीलाई विधि एउटा
देशभरका कार्यकर्ता कस्ता कार्यकर्ता? अब साधारण सदस्य, सदस्य,
प्रतिनिधि छानेका प्रतिनिधिहरूले नै छान्ने हो नि त्यो त।
प्रतिनिधि छनौट गर्दाखेरि उनीहरूलाई सदस्यता दिँदा प्रतिनिधि चयनमा पनि त विवाद हुने भयो, जी हजुर गर्नै पर्ने भयो नि त्यहाँ पनि।
प्रतिनिधि पनि प्रत्यक्ष, प्रतिनिधि पनि प्रत्यक्ष निर्वाचन है, प्रतिनिधि चयनमा पनि प्रत्यक्ष निर्वाचन हुनु पर्यो नि त। आम पार्टी सदस्यहरूले तलबाट छान्दै ल्याएको प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट माथिसम्म आइपुग्ने हो नि।
त्यो मोडलमा जाने हो भने त नेतृत्व परिवर्तन हुन धेरै समय लाग्छ।
लाग्दैन मलाई लाग्छ।
पहिला त्यो विधि बनाउनु पर्यो नि, यो निर्णय गर्नु पर्यो।
हो, त्यो विधि बनाउन बस्नु पर्यो केन्द्रीय समिति। केन्द्रीय समितिले त्यो विधि तयार गर्नु पर्यो, महाधिवेशनले त्यसलाई अनुमोदन गर्नु पर्यो।
अब केन्द्रीय समिति नै तपाईँहरू कहिले हो थाहा छैन, दसैँपछि भन्दैछन्
अघिल्लो केन्द्रीय समितिले भनेको त 6 महिनामा अभियान चलाउने, 6 महिनापछि केन्द्रीय समिति बसेर महाधिवेशन तोक्ने भने हो नि त।
हो नि। विशेष महाधिवेशनको त अहिले आधार तयार भइसक्नु पर्थ्यो।
हो, हामी यही गर्दैछौँ, हामी इच्छाले काम गर्दैछौँ, निर्णयले काम गर्दैनौँ। सामूहिक निर्णय हाम्रो के छ भन्नेतिर लाग्दैनौँ हामी। हाम्रो सामूहिक निर्णय के थियो भन्ने कुरा त अघिल्लो केन्द्रीय समितिको निर्णय के थियो भनेर जानुपर्ने हो नि त। तर अहिले फेरि हामी महाधिवेशन गर्ने बेला केन्द्रीय समितिको बैठक तोक्दैछौँ।
असारमै विशेष महाधिवेशनको तयारी गरिसक्ने निर्णय थियो
अनि अब अहिले तपाईँले हेर्नु भने केन्द्रीय समितिको बैठक तोकिहाल्यो भने पनि है, त्यसपछि अब 64 लाग्न थाल्यो, चुनावको तयारी गर्नुपर्छ भन्नु बेर हुन्न हामीलाई।
84।
84 अब फेरि महाधिवेशनको तयारीतिर लागौँ कि स्थानीय चुनावतिर लागौँ, वा त्यसपछि अर्को चुनाव आउँछ त्यसको तयारीमा लागौँ। त्यसकारण अरू 6 महिना लम्ब्याउनु महाधिवेशन अलिक पछि लैजाउँ भन्नु पनि बेर हुँदैन। यो तरिकाले पार्टीको गति पैदा हुँदैन।
अब मेरो यो अन्तिम प्रश्न, अब समयले एकदम च्यापिसक्यो।
प्रचण्ड जहिले पनि के भन्नुहुन्छ भने यो पूर्व माओवादी घटकहरू एक हुनु पर्यो, अझ त्योभन्दा पर अझ गएर के भन्नुहुन्छ भने सम्पूर्ण कम्युनिस्टहरू एक हुनु पर्यो। प्रायःजसो सार्वजनिक मञ्चहरू फोरमहरू पायो कि उहाँले चाहिँ माओवादी घटकहरू जसले टुटे फुटेका छन् सम्पूर्णको एकतामा जोड दिनुहुन्छ, एकताको प्रयास पनि गर्नुहुन्छ, केही केहीलाई ल्याउनु भयो, कसैलाई पेन्डिङमा राख्नु भएको छ। यसमा कति इमान्दारिता भेट्नुहुन्छ?
यस्तो हो, माओवादी आफै सफल भएको हो, जुटाएर सफल भएन। 64को चुनाव हामीले एक्लैले जिते हौँ। त्यसकारण माओवादीको पहिले आफ्नो आन्तरिक शक्ति सुदृढीकरणमा लाग्नु पर्यो। पार्टी आन्तरिक पार्टीको आन्तरिक जीवन अस्तव्यस्त छ, फेरि बाहिर थप्दाखेरि त्यो के हुन्छ? मैले एकता नगर्ने भने होइन, पहिले यो पार्टीलाई सक्षम बनाउनु पर्यो। तपाईँले अहिले जसको चर्चा गर्नुभएको छ ती राम्रा छन्, भयङ्कर पपुलर छन्, सार्वजनिक यस्तो हेर्नुहोस् त है, विगतका कम्युनिस्ट माओवादी घटकहरू एक ठाउँमा आउँदा त्यो राम्रै हुन्छ, सन्देश राम्रो जान्छ, तर मूल कुरा आफ्नो जीवन अस्तव्यस्त छ, पत्याइदिन्छ कसले? आफ्नो जीवन सुधार गर्नु, राम्रो बनाउनु पर्यो, गतिशील बनाउनु।
हिजो नमिलेरै फुटेको हो,
हो, नमिल्दा के हुँदो रहेछ भने नेकपा दुईटा भयो नि त, के भयो?
पुरानै शक्तिहरू एकजुट हुनुको सट्टा बरु जे छ त्यसैलाई जोगाएर त्यसैलाई बलियो बनाएर अगाडि बढ्नु नै माओवादीको निम्ति हितकर छ।
पहिलो त्यो हो, पहिलो आफूलाई सुधार गर्ने, त्यसपछि अरूलाई सँगै लिएर जाने, यो तरिका ठिक हो।
हुन्छ गोपाल सर, अब समय कम थियो, धेरै कुरा राखिदिनु भयो, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य गोपाल शर्मा हुनुहुन्थ्यो। हामीले नेकपा माओवादी केन्द्रभित्र उठेका विविध प्रश्नहरूको विषयमा उहाँको दृष्टिकोण बुझ्ने प्रयास गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.